Hello and namaste, welcome back to my channel. Next day, next vlog. आज चाहिँ फुल इनर्जीमा छु होइन म चाहिँ। अनि म चाहिँ भर्खरै उठेको समथिङ 2 बजीतिर, अनि उठेर चाहिँ नुहाइ सुहाइ गरिसकेँ, सबै कुराको भ्याइसकेँ। अनि आज चाहिँ मैले चाहिँ यो त्यस्तो ड्यान्ड्रफ त छैन मेरो, त्यही पनि होइन, यो के योवाला धोइदिएको होइन। अनि त कस्तो अर्कै हुँदो रहेछ कि, ड्यान्सिल्ड एन्टी ड्यान्ड्रफ स्याम्पू भन्ने हो होइन, यसले धोइदिएको अनि त कस्तो अर्कै हुँदो रहेछ कि, लाइक कपाल पनि कस्तो अर्कै हुने, स्मेल पनि अर्को आउँदो रहेछ कि। अनि कस्तो कपाल पनि भुर्रको भयो हुन त। अनि अलिकति अप्ठ्यारो फिल भयो मलाई चाहिँ यो स्याम्पूले धुँदा चाहिँ। कस्तो अप्ठ्यारो त नभनौँ होला होइन, कस्तो अर्कै फिल हुँदो रहेछ कि यो स्याम्पूले धुँदा चाहिँ। लाइक अब मैले चाहिँ क्लिनिकहरू हेड सोल्डरहरू यस्तो यस्तोले धुन्छ नि त, तर त्यसले धुँदा चाहिँ अब सिलिक्क जाने अनि छिटो जाने अनि छिटो के अरे छिटो लगायो छिटो जा अनि धुँदाखेरि छिटो जान्थ्यो त, बट यो धुँदा चाहिँ अलिकति ढिला जाँदो रहेछ कि होइन। अनि त्यही माथि फेरि स्मेल पनि अर्कै आउँदा उठ्न बित्तिकै नुहाएको लक्षण यस्तो भइरह। अनि हिजो राति चाहिँ मैले चाहिँ कपडा धोएको थिएँ, कम्ती समथिङ 12:30 बजीतिर धोएको थिएँ कपडा। यति कपडा यति कपडा होइन। अनि यो कपडा चाहिँ माथि पनि छ थुप्रै कपडा, अनि यत्रो कपडा धोएको। अनि एकछिन त डर पनि लागिरहेको थियो, 12:30 बजीतिर कपडा धोइरहेको छु, कसैले के भन्ने हो के भन्ने डर लागिरहेको थियो। पछि त धुँदा धुँदै कति छिटो धोइसक्यो अनि थाहै नभए अनि राति ल्याएर सुकाइदिएको। ए my God, यहाँ त निग्रो पो लाखा त हो। अस्तितिर त मैले त यसलाई त उस सोचिरहेको थिएँ कि सानो त्यताबाट आइरहेको थियो, अनि म त सिमी होला भन्ने सोचेको त निग्रो पो लगाइरहेछ त। हे घरभित्रै निग्रो भइरहेछ। अब यति भन्दै के गर्नु छ र, घर सफा गरौँ। अनि आज पनि बाहिर जाने काम छ, मिल्छ मिल्दैन थाहा छैन, किनकि अहिले हावा चल्न लाखा। अनि दिन पनि ठिकै छ आज त, घाम घाम लाखा ठिकै छ, त्यति साह्रै नराम्रो दिन पनि छैन आज त, हिजोको भन्दा त मच बेटर होइन। अब भित्र जाऊँ, खानासाना बनाऊँ। खाना त खाँदिनँ अब यति बेला 2 बजी के खाना खानु, हल्का केही खाजासाजा बनाएर खान्छु। अनि सरसफाइ गर्ने अनि जान्छु। फेरि कमिला आउनु थालेछ कि यसरी देखिन्छै देखिँदैन, हेर्नु हेर्नु यस्तो कमिला आउनु थालेछ कि, जति गर्दा पनि नहुने कि यो कमिलालाई चाहिँ कसरी ठिक पार्ने थाहै छैन। जसभित्र चाहिँ आजकल चाहिँ अलिकति आउँदैन, बाहिरहरूतिर चाहिँ आइरहेको छ कि, कुन दिन अब यो पनि भित्र आउँछ थाहा छैन। सबै कुरा रेडी पनि पारिसक्यो। अनि अहिले चाहिँ खाजा खाने भनेर चाहिँ चाउचाउ बोइल गर्न लगाएको, दुईवटा रारा चाउचाउ ल्याएर बोइल गरिरहेको छु। अब यो बोइल गर्ने अनि त्यसपछि यो खाने खाजा भइहाल्यो आजको। अनि बाहिरतिर काममा जाने काम छ, सानोतिनो काम गर्न जान्छ, आज जसरी पनि सक्नुपर्ने छ। अनि यो टुसा चाहिँ उताबाट मैले चाहिँ फ्रिजबाट निकालेर आएँ। अब यसलाई चाहिँ फर्स्ट अफ अल यसमा राखेर पानी तार्ने, त्यसको पानी तार्ने कि होइन। अनि त्यसपछि यसलाई चाहिँ सानो सानो टुक्रा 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 पारेर अनि यहाँ राखेर त्यसपछि बाहिर घाममा लगेर चाहिँ यसलाई सुकाउनुपर्छ। अनि घाममा लगेर सुकाइयो भने चाहिँ बल्ल यसको चाहिँ के अरे अमिलो अमिलोवाला टेस्ट आउँछ कि, एकदम मिठो टेस्ट आउँछ। अनि त्यही भएर चाहिँ टाइप त्यो अचार बनाउने भन्छन् नि, त्यसरी अचार बनाउने कि टुसाको अचार बनाउने भन्छन्, कसैले सुनेछ कि सुनेको छैन भने हल्का तेलमा हालेर डिप गरेर राख्यो भने चाहिँ सुकाएको टुसालाई अनि तेलमा डिप गरेर राख्यो भने चाहिँ एकदम बेस्ट हुन्छ कि खानालाई एकदमै राम्रो। तर अब त्यही त हो नि, तेलमा गालेर राखेकोहरू चाहिँ ग्यास्ट्रिकवालालाई चाहिँ अलिकति सहँदैन होइन, नत्र भने चाहिँ नर्मल्ली ग्यास्ट्रिक हुनेलाई चाहिँ त खाइने हुन्छ, केही त्यति साह्रो असर पार्दैन भातसँग खाने हो। अब भातसँग खाँदा पनि त त्यो अचारबाट त टुसा टुसा मात्र निस्काएर खान्छन् नि त होइन, त्यही कारणले गर्दा तेल नै झिकेर खायो भने चाहिँ त अब भइहाल्ने अब ग्यास्ट्रिक होइन, नत्र भने चाहिँ त्यो उस गर्दा त खासै हुँदैन कि। मैले चाहिँ त्यही भएर हल्का सुकाउने, अनि सुकाएपछि पातलो हुन्छ, अनि त्यसपछि अलिकति फ्लेभर आउँछ कि अमिलो अमिलो टाइपको फ्लेभर आउँछ। अमिलो टाइपको फ्लेभर आइसकेपछि त्यसलाई चाहिँ तेल तताउने, तेलमा चाहिँ अब आफूले हाल्नु मन लागेको कुराहरू हाल्दा पनि हुन्छ, तर मैले चाहिँ नर्मली तेलमा डिप गरेर खान्छ। अनि त्यस्तो गरेर म आज नै त पुरै प्रोसेस कम्प्लिट हुँदैन, तर मैले चाहिँ बनाइसक्ने दिनमा चाहिँ सबै टर्न बाई टर्नको प्रोसेस बनाएर चाहिँ भिडियो हालिदिन्छु 100%। यति भन्दै चाउचाउ पकाऊँ पहिला, अनि त्यसपछि यो काम गर्नु पर्ला।
यसलाई चाहिँ मम्मीले चाहिँ घरबाट के अरे बोइल गरेर पठाइदिनु भयो होइन। यसमा पानी पनि छ स्टिल, त्यही बोइल गरेको पानी। अब यसलाई चाहिँ पहिला खोलौँ अनि यहाँ राखेर यसलाई मजाले वास गरौँ होइन। पहिला धुौँ। के हो यो त खोलिन्न त, हिजो त खोलिएको थियो त। हे भगवान्, यस्तो टाइट लगाएको हेर। हिजो मैले पोखी फ्रिजमा राख्दा पोखिएला भनेर झन् कस्दै थिएँ, अन्त यस्तो भएछ कि। बट एनिवेज केही छैन, यसलाई यहाँ राखिदिउँ। अब यसलाई चाहिँ यहाँ खनाम पहिला। अनि डब्बालाई साइड लगाइदिउँ, अनि केही न केही धुने त काम लागिहाल्छ नि त होइन। यो मजाले धुनुपर्छ यसलाई, नत्र नै औडा के अरे अलिकति अर्कै अर्कै स्मेल आउँछ कि, नमिठो स्मेल आउँछ होइन। यसलाई मजाले धुनुपर्छ। अनि धोइसकेपछि चाहिँ फेरि चिर्न सुरु गर्नुपर्छ। अझै गाउँघरमा त हुन्छ नि, गाउँघरमा त हुन्छ नि त त्यो धेरै हुन्छ कि एकचोटि यति यति ल्याउनु हुन्छ कि ठुलो डेक्चीमा भोरी हुने, दुई तिन पटकै पकाउनु पर्ने ल्याउनु हुने होइन पहिला पहिला त। अनि त्यो छोराउँदा छोराउँदा कि यस्तो नङको टुप्पाहरू एकदम दुख्ने, अनि घरमा चाहिँ ठग्थ्यौँ कि हामीले चाहिँ मम्मीलाई होइन, लाइक धेरै उस भयो निन्द्रा लाग्यो भने, किनकि बेलुकी 6 बजीतिर 7 बजीतिर आउनुहुन्थ्यो, त्यसपछि चाहिँ बोइल गर्नु लाग्यो। अनि छोराउँदा त 1-2 बजिन्थ्यो, अनि एकदम गाह्रो हुने कि। अनि त्यसपछि मम्मीलाई भन्ने, अनि मम्मीले फेरि अब त्यही त हो नि होइन, काम गर्न लगाइहाल्छ नि, कहाँ ठग्छु भनेर ठग्न दिनुहुन्छ र होइन मम्मीले। अब घरमा त 3-4 जना भन्दा नि ठगिन्थ्यो, आज त यो त एक्लै गर्नु परिरहेको होइन। अब यति त सकिन्छ होला, तर जस्तो लाग्छ धेरै धेरै टाइम नै लाग्दैन होला जस्तो लाग्छ। के अरे 15-20 मिनटमा सक्छु कि। यसलाई यस्तो गरेर एकैछिन तरिन दिउँ होइन, यहाँनिर तरिन दिउँ, एकछिन तरिँदै गर्छ, त्यतिसम्म चाउचाउ खाऊँ। अनि चाउचाउ खाएपछि ठ्याक्कै पेट पूजा पनि हुन्छ, त्यसपछि यो काम गर्नु सुरु गर्नु पर्ला। रातिको समथिङ अहिले 12 बजिसकेको छ। यति बेला बल्ल लुकी लुकी काम गर्नु परिरहेको कि, किनभने चाहिँ होइन प्रिन्ट गर्नु गएको कि नोटहरू प्रिन्ट गर्नु जानुपर्ने थियो। अनि मैले चाहिँ नोट चाहिँ त्यति साह्रो बनाएको छैन कि योचोटि चाहिँ, किनकि म एकदमै काममा बिजी भएको यताउति काममा, त्यही कारणले गर्दा नोट बनाउनु पाएन। कुनै कुनैको बनाएको छु, कुनै कुनैको नभएर बनाएको थिएन। अनि त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ यसरी प्रिन्ट गर्नु जानु लाग्यो कि, किनकि अब हिजोबाट बल्ल के अरे इक्जामको फर्म खुल्यो हो भनेपछि अब 2 महिना 3 महिनाभित्र त इक्जाम हुन्छ नि त। अनि नोट प्रिपेरेसन हुनु पऱ्यो मेरो होइन, अनि त्योको लागि त अब नोट प्रिपेरेसन भए पो मात्र पढ्न मिल्छ नि त होइन। त्यही कारणले गर्दा चाहिँ यसरी हस्पिटलमा लुकी लुकी गएर फोटोकपी गरेर आएको। धेरै त गर्नु मिलेन, 5-6वटा पेज गरेको त, अन्त त्यसपछि त सिस्टमै क्र्यास भइदियो, अन्त त्यसपछि त प्रिन्ट गर्नै मिलेन। के अब कम्प्युटरबाट डाइरेक्ट गऱ्यो भए त मिल्थ्यो होला, या त्यहाँबाट स्क्यान गरेर त मिल्छ होला। मैले चाहिँ डाइरेक्ट मोबाइलबाट मोबाइल टु के अरे प्रिन्टर मेसिन स्क्यान गर्छ क्या डाइरेक्टै कनेक्ट गरेर। अनि त्यस्तो गर्दा चाहिँ धेरै हुनु मानेन। भोलि दिदी आउनुहुन्छ होला, त्यतिखेर चाहिँ दिउँसो आउनुहुँदाखेरि चाहिँ जानु पर्ला दिदीमा, दिदीलाई गरिदिनु भन्नु पर्ला। मसँग त थुप्रै छ, कति छ होला 250 जति पेज त गर्न छ मसँग त प्रिन्ट त होइन। तर आज चाहिँ मैले चाहिँ कति 4-5 पेज मात्र गरिसकेँ कि यो एउटा यहाँ छ। अब कुन चाहिँ सब्जेक्टको गरेँ त्यो पनि थाहा छैन, भित्र गएर हेर्नु पर्ला। मैले जहाँसम्म लाग्छ फिजिक्सको गरेँ कि जस्तो लागिरहेको। अब यति भन्दै भित्र जानु पऱ्यो। अब आजको भ्लग पनि त्यति चाहिँ खासै केही भएन। अब टुसा पनि सबै बनाइसक्यो, म टुसा पनि भित्र गएर देखाउँछु तपाईँहरूलाई होइन। उही चाबी कहाँ गयो? म तपाईँहरूलाई टुसा पनि मैले टुसा पनि अघि भर्खरसम्म गरेको हो कि के गरेको भन्दा चाहिँ अघि खास भने म चाहिँ 8:30 बजीतिर खानासाना खाएर सबै रेडी गरेर गएको थिएँ होइन। उता गएको अन्त डक्टर हुनुहुँदो रहेछ कि, अनि डक्टर हुँदाखेरि चाहिँ अलिकति गाली गर्नुहुन्छ कि प्रिन्ट गर्दाखेरि चाहिँ।
अनि अब पेपर सकिन्छ के हुन्छ के हुन्छ भन्ने गाली गर्नुहुन्छ कि, त्यही भएर म चाहिँ डक्टर नहुँदा चाहिँ गर्नु खोजेको। अनि त्यही भएर गएको उता होइन। अनि त त्यतिखेर चाहिँ गर्नु मिलेन। अनि त्यसपछि म चाहिँ काठमाडौँमालाई चाहिँ नम्बर छोडेर आएको थिएँ कि जानु चाहिँ कल गरिदिनु भनेर। अनि त्यतिखेर कल गरिदिनु भएको थियो। अनि कल गरिदिनु भएर गएँ। अनि त्यतिखेरसम्म चाहिँ मैले चाहिँ के गर्नु भन्दा चाहिँ मैले चाहिँ भित्र बसेर फिल्म हेर्दै टुसा चिर्दै गरेको थिएँ कि। अनि टुसा पनि चिरिसकेको छु, म तपाईँहरूलाई देखाउँछु टुसा पनि कहाँ छ। यहाँ राखेको थिएँ, भित्रै भित्रै छ होला, यहाँनिर छ होइन। सिरा के अरे यति हो टुसा चाहिँ। यसलाई चाहिँ के बागलुङतिरको मान्छेहरूले चाहिँ अरू के हो पनि भन्दो रहेछ। नै मलाई बिन्दु दिदीले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो मैले बुझेन, अर्को कुरा के भन्नुहुन्थ्यो, अर्को के वर्डले भन्नुहुन्थ्यो कि मैले डब्बामा लिएर आउँदाखेरि चाहिँ दिदीले अर्को वर्डले भन्नुहुन्थ्यो, तर मैले तामु हो कि तामु यस्तै के भन्नुहुन्थ्यो कि, तर म चाहिँ एक्ज्याक्टली याद आएन। एनिवेज अब यति भन्दै अब के गर्ने केही छैन भन्नु। अब एकैछिन बुक हेर्छु, त्यसपछि सुत्छु म पनि भन्दै यति भन्दै आजलाई भ्लग इन गरिदिउँ। भोलि हस्पिटल किन भोलि उसमा पनि जान खाएँ, भोलि कलेज पनि गएर फर्म सम भर्नुपर्ने छ, सबै कुरा गर्नुपर्ने छ भोलि। त्यही कारणले गर्दा चाहिँ आज छिटो छिटो पढेर सुत्नु पर्ने छ। यति भन्दै चाहिँ अब यहीँ भ्लग इन गरेको। Good night, tata, bye bye, see you.